अनि यसो राइटतिर निस्केको दादा होइन, अनि फर्स्ट चाहिँ उता के भन्छ अरे ह्यानत्यानहरू। आमा ल ह्याप्पी तिहार सबैजनालाई। दाइ सामान किन्दैछ न, उतै गएर भेट्छ। ऊ त्यो ठाउँमा मेरो खतरा याद छ यार, ऊ त्यो होटलमा यादै भएर जाने भयो। राइट, हस् thank you दिदी।
Thank you.
ल हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था। हाम्रो दिदीले टिप्स पनि दिनुभयो यार, 50 रुपिज।
केसीको फुल फर्म भन त।
केसीको फुल फर्म मेरो भान्जी रे यार, आमा खोइ ए मेरो भान्जी रे।
मोबाइल।
ल ल केटा, अनि तिम्रो हजुरबाउ यस्तो थियो उस्तो थियो, अब त्यो सक्यो त्यो। हस् thank you, ल बाई बाई। होइन नि मामा झलम एउटा चाहिँ थम्बनेलमा चाहिँ राख्नुपर्छ क्या बल्ल, अनि त्यसपछि युट्युबलाई राम्रोसँग टाइम दिन सक्छु है। अहिले चाहिँ मैले सब कुरा म्यानेज गरेर अनि त्यसपछि ओके सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। एन्ड सबैजनालाई ह्याप्पी तिहार। अब यो भिडियो चाहिँ तिहार सकेपछि आउँछ होला। आज कति गते हो, गते पनि थाहा छैन, तारिक चाहिँ तपाईँको 19 हो होइन, अक्टोबर 19। अब आफै नेपालीमा कन्भर्ट गर्नु ल। अनि यसो राइटतिर निस्केको दादा होइन, अनि फर्स्ट चाहिँ उता के भन्छ अरे कहाँ पो हो त्यो बुढानीलकण्ठ साइडमा जाँदैछु क्या म। एकैछिन ल दाइलाई गएर भेट्छु म। ल हाम्रो दाइ आइसक्नुभयो, उता पारी चाहिँ रहेछन् बुढा। चलो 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 चलो, यो ठ्याक्कै लोकेसनमै हो दाइ हामी जाने।
हो
ल बस्नु बस्नु भयो दाइ।
भयो,
कस्तो चिप्लेको यार, खुट्टै चिप्लेर आएर। अनि तिहार लागेन दाइलाई हो र?
लगाइसक्यो नि। होइन, लगाइसक्यो नि। मलाई त हिजोदेखि लाग्यो।
ए हिजोदेखि लाग्यो?
गएर क्याफेमा गएर चुरोट खानु, उनीहरू 10 रुपियाँ खानु, अनि एउटा चुरोट कति पर्छ?
अँ अनि त
10 रुपियाँमा किन्छ, 10 रुपियाँ कमाउँछ।
हो।
पानीको 9 रुपियाँ पर्छ एक बोतलको है, तपाईँले बाक्सा किन्दा।
अँ है।
अनि पानी कतिमा बेच्छ तपाईँ मलाई? 25मा बेच्छ। हेर्नु,
अनि
यस्तो कुराहरूमा छ कि फाइदा। अब
ल जोरपाटीमा चाहिँ लागेछ है तिहार त। आमामा फुल चाहिँ पाइएन दाइ है।
त्यही भएर यो मिलाएर गर्नु जाने हो भने यहाँ पनि हुन्छ। अब सबै बसाउन सकिएन कि हामी कहाँ। मुख्य समस्या
ऊ यहाँ रहेछ नि फुल त, ऊ त्यहाँ हो। ल केटा तिहारको चलपल चाहिँ यस्तो यस्तो छ है, तर कस्तो दामी रङ्गोलीको कलर होइन यो त। हो त, मसलाहरू ह्यानत्यानहरू। आमा ल ह्याप्पी तिहार सबैजनालाई। दाइ सामान किन्दैछ न, उतै गएर भेट्छु म। म उता पारी नि रहेछ। ऊ त्यो ठाउँमा मेरो खतरा याद छ यार, ऊ त्यो होटलमा यादै भएर जाने भयो। राइट,
कति 81 उठेको थियो।
हजुर हजुर 180 दिनु न। कस्तो हस् धन्यवाद। हुन्छ हजुर भयो, हस् हस् हुन्छ, हस् दाइ,
ल धन्यवाद बाबु है त। ल त तिहारको शुभकामना।
हस् हुन्छ हजुरलाई पनि। ल यार केटा, अहिले चाहिँ म यता सिटी स्क्वायरतिर जाँदैछु है। राइडको प्राइस चाहिँ हाम्रो 155 समथिङ छ। अनि ल यो राति बत्ती बल्दाखेरि दामी देखिन्छ होला है, कपन हाइट गेट। ल आजबाट तिहार सुरु भएछ है केटा। अब के अरे सबैलाई ह्याप्पी तिहार। अनि त्यसपछि मेरो ग्रुपमा यो पेजमा जो जो हुनुहुन्छ सबैजनालाई ह्याप्पी तिहार। अनि त्यसपछि अब यसो तिहार पनि मनाउनु पर्छ, त्यही भएर यसो भ्लग स्लग चाहिँ ढिला आउला होइन, अब त्यही हो कुरा। सबैजनालाई ह्याप्पी तिहार। अनि त्यसपछि यसपालि अब सबैजना हुनुहुन्छ। अब योभन्दा अगाडि त मेन कुरा अब यसपालि म खासै बाहिर जाँदिनँ क्या, घरतिरै हुन्छु। अस्ति पालि चाहिँ अब उता सिन्धुपाल्चोक गएको थिएँ होइन। तपाईँहरू युट्युब प्लेलिस्टमा गएर हेर्न पनि सक्नुहुन्छ। अनि त्यसपछि त्यही हो, ह्याप्पी तिहार सबैजनालाई है। यही भन्नुलाई मात्र अहिले राइड हानिरहेको छु। Bye bye, happy Tihar once again. बस्नु बस्नु,
Oh shit.
अहिले लड्न लानुभयो तपाईँ भयो?
स्कुटीमा सानोमा बसेर हिँडेको बानीले गाडीमा जान्थेँ, ढिलो भयो कि म। Thank you so much.
ल दिदी, दुइटालाई केही भएन नि।
होइन थोरै सायद 200 कटाउनु न।
200? ए हस्, thank you दिदी, हुन्छ। 300 हुन्छ दिदी, हस् thank you दिदी।
Thank you.
ल हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था। हाम्रो दिदीले टिप्स पनि दिनुभयो यार, 50 रुपिज। यहाँ आएर न हाम्रो काली क्या टिलिक्क टल्किरहेछ माटो। ल यहाँ वासरुम युज गर्न आएको थिएँ, अब राइड हेर्छु म फेरि। ल केटा, अब चाहिँ बौद्धतिर चल्दिउँ ल। यहाँ एउटा बौद्धको राइड आइछ। तपाईँ हो? ल दाइ, फेरि मलाई वेट गर्ने प्यासेन्जर पराइदियो। ल उतै गएर भेट्छु। तिहार लागेको छैन अनि हजुरलाई
तिहार अब लाग्दैछ, अब भोलिदेखि लाग्छ भनौँ न।
है?
आजसम्म त अफिसै छ,
ए लास्ट आज सबैको आज लास्ट रहेछ।
आज लास्ट हो।
मेरो साथीहरूको नि आज लास्ट रहेछ। मेरो त मन लाग्दै भइहाल्यो। मेरो मन लाग्दै म चाह्यो भने अहिले अफिस बन्द गरिदिन्छु रे होइन। तर ल यार केटा, गल्फी टावरतिर छु है। राइड चाहिँ हानिरहेको छु मैले, तर हल्का चलपल बढी चलिरहेको, त्यही भएर म भ्याटभुट राइड सकाइरहेको छु कि होइन। पैसा अलिअलि यसो कमाउँ न भनेर चट्ट लाएर पैसा कमाउँदा यत्रो कमाउनु भन्न मा कमाएर सबै उडाइदिन्छु म, त्यही पो तनाव छ त। ओके, अहिले चाहिँ यता बसुन्धरातिर चल्दिनु पऱ्यो, डुल्दै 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 लोकेसनमा त आइपुगेँ म।
केसीको फुल फर्म भन त।
केसीको फुल फर्म
अँ।
करोडपति छोरो।
सरी, यस भनेकोमा मतलब हामी यस्तो के, मेरो हजुरबुवाहरूले चाहिँ होइन शेरबहादुर खत्री लेख्नुहुन्थ्यो कि, अनि मेरो बुवाहरूले चाहिँ शेरबहादुर छेत्री लेख्नुहुन्थ्यो कि, तर हामी चाहिँ अनि केसी दुइटै मिक्स गरेर खत्री छेत्री र मिक्स गरेर केसी लेखेको हो कि।
ए खत्री र छेत्री हो यो।
त्यो हो नि त। अँ, केसीको फुल फर्म त्यो हो कि।
ए म त
करोडपतिको छ्या,
के धुलो उड्यो होला यो।
करोडपति
भित्रै जाउँ यतै।
होइन, यतै रोक्दै कुर्नुपर्छ उसलाई।
ल
आया, ऊ चाहिँ अघि अब त्यो आउनु चाहिँ मेरो देउरानी हो क्या, फेरि ऊ चाहिँ गुरुङ हो।
ए
आयामा,
तपाईँलाई त अनि पुरै तामाङै बनाइदिइसकेको रहेछ नि दाइले, अनि त्यही भएर।
किन दाइ होइन बिनाजु भन्नु अब नाम गर छोरो। तिम्रो आन्टी कतिखेर आउने हो? कस्तो तामाङ जस्तो कसरी भयो, पुरै तामाङ कसरी बनेन, कसरी तामाङ जस्तो।
हजुर ए होइन होइन,
लुई यता आऊ, मामालाई समातेर बसेर
हेलो मेरो भान्जी रे यार, आमा खोइ ए मेरो भान्जी रे।
मगर
ल ल केटा होइन त, तिमी मेरो भान्जी हो? भान्जी बिरामी त भएको छैन नि?
छ भन्दै छु मामा भन्दै।
छैन?
तिमी भ्लग गरेर हो
ए हजुर अँ अनै छ, मेरो त अनै हुन्छ नि।
के केटा हो भन्यो, अनि त्यो खोइ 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 के भयो
ए हाम्रो भान्जी पाएपछि फेरि
लाने होइन, पैसा दिनु भएको ओ भाइ, मेरो भाइ ऊ पनि केसी रहेछ कि, अनि त्यही भएर भाइ भयो नि त अब।
ए झरौँ है।
मामा चढेको
अब झरौँ, गाह्रो भयो जस्तो। ओफो
कति भएको थियो?
हाम्रो 130।
ल पख ल, टिकटक पनि छ, टिकटक पनि छ।
हजुर अँ टिकटक र युट्युब गर्छु म, दुवैमा रोलेक्स मोटो छ, मोटो।
रोलेक्स मोटो मेरो अन्जु केसी छ। टिकटक
ल अन्जु केसी दिदीलाई पनि यसो फलो गरिदिनु हो अरे होइन।
भयो ल।
ए भयो, हस् thank you. हुन्छ
के
रोलेक्स मोटो।
गरिदिइहालौँ न भाइलाई। जाउँ, ऊ भइसक्यो हाम्रो टाइम।
चस्मा लगाइदेऊ न त नानु, ल एकचोटि चस्मा लगाइदेऊ। होइन तिमी चाहिँ लगाऊ क्या, उसलाई लाउनै मन छैन जस्तो।
मङ्गल।
मम्मीको चस्मा हो क्या हो? ए होइन ठिकै यही हो। अहिले चाहिँ नहेर्नु फेरि।
यो
हस् thank you. हुन्छ। ल यहाँ के भयो भन्दाखेरि हाम्रो दिदी र म एउटै कास्टको रहेछौँ अनि त्यही भएर मात्रै। ल अब अर्को राइड फेरि रमाइलो भइरहन्छ बेला बेला यस्तो। ओके सो अहिले चाहिँ यता मनोमैजतिर छु है। बिच बिचमा मात्र भ्लग गरिरहेको छु क्या, अब किन भन्दाखेरि लङ भिडियो हुन्छ होइन, यसो केही स्पेसल या अब केही भन्न मन लागिरहेको छ भने मात्रै मैले भ्लग गरिरहेको छु क्या अहिले चाहिँ, that's why.
सुके धाराको पनि आकाशे धारा छ र
सुके धाराको नि आकाश धारा,
पछाडि अलिकति आकाश
ए आकाश धारा होइन त उता कपन पो हो त। हजुर त्यहाँ जानु ए हुन्छ बसौँ।
उही पुऱ्याइदिनु ल।
हुन्छ हुन्छ
कति बेला आउनुहुन्छ दाइ?
अब एकछिनमा तिनीहरूले टाइम लाग्छ, तिनीहरू बेलुका आउँछ अरे।
भयो। ए उसले सुके धारा आकाश धारा जानु पर्ने सुके धारा।
आकाश धारा मतलब त्यो ह्यान्डबल छ नि, ह्यान्डबल थाहा छ नि तपाईँलाई, ह्यान्डबलको छेउमा।
अँ के के भइरहेछ, के के भइरहेछ केटा हो। आमा म खासै भ्लग चाहिँ गरेको छैन क्या, अब त बेकार होइन, किन कन्ट्रोभर्सीमा फस्नु भनेर।
लक्ष्मीको श्राद्ध भेटेको थिएँ मैले अस्ति, सानकाजीको श्राद्ध भेटेको थिएँ।
ए कस्तो जाम भएको हो यहाँ त।
यहाँ बजार राख्दैन बाबा अहिले, अस्ति अस्ति बजार राख्दिनँ थियो।
अँ त्यो बिहेन भइरहेको क्या।
यो देउसी भैलो भैलो पनि हुन्छ बाबु यहाँ, हिजोदेखि नै थियो देउसी भैलो,
ए सुरु भइसक्यो। ए ल अब त तिहार भाइब्स आउँदैछ।
देउसी भैलो बाबु
कस्तो जाम रहेछ त आम्मामा। ल यार केटा
यो बजार राख्दैन बाबु, बाटो बाटोमा बजार राखिदिए नि, उतातिर चावलतिर होलो छ उता राखिँदैन।
तिहार त खत्रै। अँ बजारले नै हो। अँ
यहाँ यो यहाँ नि अस्ति अस्ति यो गोकर्णेश्वर नगरपालिकाले हटाउँथ्यो, अहिले दिएछ, तर अस्ति अस्ति यहाँ नि दिइन्थ्यो नि।
होइन अलिअलि त अब यसो गरी खान नि दिनुपर्छ।
नगएको चाहिँ त्यस्तै 18-20 वर्ष भयो होला। तिम्रो बुढो हजुरबा नगएको चाहिँ अलि बढी भयो, नत्र उही माथि नै जाने गरेको थियो।
ए सन्तान खोज्यो भने त हाम्रो त कहाँ कहाँ रहेछ कहाँ कहाँ रहेछ नि।
हामीले बेली गराउनु थियो नि बाबै,
त्यही त भन्छु त, हाम्रो त अब के अरे 5-6 घरभन्दा मान्छे छैन जस्तो लाग्थ्यो।
हो त। त्यो छुट्टै गरेर पो मान्छे थोरै भयो।
अँ हाम्रो बेसीमा त त्यहाँ धेरै छँदै छैन नि, हामी मात्र हो। अनि अँ
म्याक्सिमम को छ र तिम्रो त्यति घर। अब यस्तो टिभी सिभी मोबाइलहरू चलाउनु थिएन होइन, हिँडेको बेला यसो रेडियोमा अलिक त्यस्तै खालको लोकगीतहरू छ अनि त्यो नाचिदिइहाल्ने।
अँ
ए अस्ति अति रमाइलो मान्छे नि
है बुढा हाम्रो हजुरबाउ चिल क्या, हाम्रो हजुरबाउ चिल।
तिम्रो,
बुढाले पैसा भन्दा रेस्पेक्ट चाहिँ बवाल कमायो क्या अहिले गाउँमा।
अति रमाइलो मान्छे। गाउँमा त कान्छो कान्छो भन्थे है, अति रमाइलो मान्छे।
अँ अहिले गाउँमा अँ
तिम्रो बुढो हजुरबाउ नि मजा मान्छे, तिम्रो बुढो हजुरबाउसँग सङ्गत गरेर मान्छे भयो म।
है।
ए तिमीहरूको अहिले घरबाट पुरानो घर थियो, त्यही आँगनबाट हामी हिँड्थ्यौँ,
अँ अहिले नयाँमा त त्यो अब त्यो बाटो माथिबाट छ अहिले त।
हो त्यहीबाट हिँड्थ्यौँ हामी।
पुरानो घरको त कुरै छुट्टै थियो नि
2-3 वर्ष उता जानु क्या मैले काम गरिदिएँ, हाम्रो काकाले आउनु सक्नु भएन त्यो बेला मलाई त्यो उस कहाँ के अरे कृष्णलाल कहाँ काम पर्थ्यो, एकै दिन पर्छ।
है। अँ हजुर।
अनि हाम्रो काकाले त्यहाँ कृष्णलाल घरतिर हाम्रो भतिजा आउँछ बोला भनिदिनु भएछ। अनि त्यहाँ म आएर बसिराखेँ। अनि त्यो जानुतिर मैले गएर 2-3 पटक मैले काम गरिदिएँ, कृष्णलाल कहाँ र जानु कहाँ एकै दिन श्राद्ध पर्छ, मैले काम गरिदिएँ।
ए
तिमीहरू जन्मेपछि हो तिम्रो घरमा चाहिँ काम गरेर नगएको म नोकिया हुँदा बेला तिम्रो घरमा नि गएर काम गरेको छु मैले।
ल किन, ल किन अनि किन म जन्मेपछि चाहिँ नगएको त अनि?
यस्तो भयो मैले जागिर खाइने भए अनि म जागिर भयो अलिक भ्याइ नभ्याइ भयो अनि त्यो भएर भयो।
ए ए ए
अनिखेरि त त्यो म छालिङमा थिएँ हाम्रो जजमान, तिमीले कुरा निकाल्यो छालिङको जजमान हाम्रो काकाले म ब्यासीको लिन्छु छालिङ लिन्न भनेर हिँड्नु हुँदाखेरि हाम्रो काकाले भागमा नलिएको किन रे भने छालिङ जाँदाखेरि ऊ त देखिया घर भयो नि, त्यो डाँडै डाँडा जानु पर्थ्यो हो, कहिलेकाहीँ बाघ फेला पर्थ्यो है, अनि त्यो बाघ पनि लाग्ने टाढा पनि।
अँ हजुर ए अँ अँ अनि त
अनि त्यो भएर हाम्रो काकाले म अब काका त कान्छो हाम्रो बुवा जेठो, सबै हाम्रै परिवारको त हो नि, घर आउने गुरुबाको जेठोको त्यो कान्छोको उताको,
हजुर अँ
यो मेरो भाइको यो दाइको मेरो उतापट्टि छ, हाम्रो परिवार सबै अलिक अगाडि ल यो हो त्यही हो मेरो पल्लो उत्यही हो मेरो।
ए हजुर अँ थाहा छ मलाई।
हेर त्यो कता जान्छौ अब
अब गुरु म यतैबाट जान्छु होला सायद, म नि हजुर अँ घरै नि।
घर जाने तिमी यहीँबाट सक्छौ भनेको हुन्छ।
हस् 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 हुन्छ हस् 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 हजुर हुन्छ हस् हस्।
ल ल ल ल ल यताबाट यहाँबाट ओर्ल है, त्यो ढलानबाट ओर्ल ठ्याक्कै पिच भएर मिल्छ।
ल यहाँ के भयो थाहा, यहाँ के भयो थाहा छ के केटा हो? मेरो हाम्रो गुरु घर चाहिँ यही हो यार। अनि मेरो हाम्रो गुरु परिदिनु भएछ क्या त बिजोक। हामी हाम्रो हजुरबुवालाई त मस्तले चिन्छन् नि त, अनि तिम्रो हजुरबुवा यस्तो थियो उस्तो थियो भनेर भन्दै हुन्थ्यो। यहाँ एकछिन बसौँ क्या हो यार। हाम्रो बुढा फेरि हाम्रो हजुरबा फेरि बवाल हो नि, बवाल हो भने मतलब अब पैसा भनेर त्यस्तै हो होइन, पैसा चाहिँ यस्तो भयो। अब यो कुरा अब तपाईँहरूलाई म अलिक पछि नै भन्छु, अलिकति यसो सब्सक्राइबरहरू बढ्दै जाओस्, अलिकति भन्न पनि मजा आओस् न धेरै मान्छेहरू भयो भने होइन। ल अहिले चाहिँ यति बुझ्नु कि हाम्रो बुढा फटा थिए हजुरबाउ, अहिले झन् गुरुको मुखबाटै सुनियो त। सो ल यार केटा हो है, आज मैले राइड चाहिँ हाने, तर के भयो भन्दाखेरि तपाईँहरूको त्यो खासै राम्रो राइडै आएन क्या, के भन्छ अरे त्यो चलपल चाहिँ ठिक ठिकै भयो, अनि त्यही भएर मैले भ्लगै गरेँ आएन क्या। ए यहाँ ओह्रालो अलिकति आउला भनेको ओह्रालै आएन यार। ओइ माट। ल के कुरा गर्दै थिएँ मैले, आज भ्लग गरिएन होइन, अनि किन भन्दाखेरि अब खासै चलपलै आएको थिएन नि त, त्यसले गर्दाखेरि आएन। अब के अहिले चाहिँ के गर्ला भन्दाखेरि म घर जान आँटेको हो क्या, अनि त्यही भएर एकछिन मोबाइल चार्ज गर्छु अनि एकछिन रेस्ट गर्छु, अनि बेलुका चाहिँ अब तिहार चल्दैछ, माहौल यसो हेर्नलाई यसो घुम्न जानुपर्छ होइन, अनि राइड पनि हान्नुपर्छ। अब यस्तै हो के गर्नु, दादाको जिन्दगी ध्वस्तै त के भन्नु होइन। ओइ ओह्रालो छ क्या अनि त्यही भएर। ए के अरे अनि साँच्ची अहिले चाहिँ मैले आज चाहिँ मैले इनड्राइभ चलाएको थिएँ है। अनि त्यसपछि हाम्रो टोटल अर्निङको कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो टोटल अर्निङ चाहिँ तपाईँहरूको 875 समथिङ भएको छ है। अनि त्यसपछि अब यसमा चाहिँ के अरे फ्युल कस्ट तपाईँहरूको त्यही 200 300 समथिङको आयो होला। अरू चाहिँ अब त्यही बचत भयो। अब बचत त के भन्नु, दुईवटा जुस खाइहालेँ अब त्यो सक्यो, त्यो बचत जति त्यसमै सक्यो, अब के भन्नु मैले होइन भाइ। ऊ भाइ छ हेर्नु न। ल अहिले चाहिँ अब भिडियो पजै गरिदिएँ मैले है। अब के अरे तिहार चल्दैछ होइन, अनि त्यसपछि अब जे होस् काठमाडौँमा त के अरे बवाल रमाइलो हुन्छ नि त तिहारमा, अनि त्यही भएर चाहिँ यसो एकछिन बेलुकातिर डुल्न जानुपर्छ चट्ट लाएर एकछिन म यहाँ।
6 hours later.
Okay boys, welcome back to the vlog. ल तिहार चाहिँ यस्तो चलिरहेको छ हाम्रो घरतिर चाहिँ। म चाहिँ राइटतिर निस्किरहेको छु होइन, अहिले एकछिनमा डुल्न जानुपर्छ मैतीदेवी मन्दिरतिर। अब हेरौँ अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 6:48 भएको छ। ल 6:40। यो गोप्रोमा चार्जर रहन्छ यार केटा हो। खोइ कता हुनुहुन्छ हजुर? म लोकेसनमा आइपुगेको थिएँ।
ए हस्, ल चिनेकै पर्नु भएछ।
त्यही त तलैबाट
त्यही त म त अनि तर अघि चाहिँ मैले चिनेको थिइनँ, तपाईँले भन्ने बित्तिकै चाहिँ चिने हो नि फेरि।
मैले बाइक देखेँ,
वे
मैले बाइक देखेँ।
भाइ हो क्या? ए के अरे बाइक देखेर चिनेको
तपाईँको युट्युबलाई त सब्सक्राइब धरी हानेको मैले।
हो र?
ल बाटोमै बसेर गरेँ होइन।
अनि कस्तो चलिरहेको त तिहार?
के खास यार, खासै मनाइँदैन।
Hello hello, mic check mic check. ल एउटा ब्याट्री सक्यो, एउटामा चार्जै गरेको थिइनँ मैले, सक्यो यार। अनि के अरे अब एकछिन यहाँ सामान किन्दैछ क्या। अब तिहार लाग्यो, हामी नखानेलाई केही मतलबै छैन, खानलाई लागिसक्यो। वाह, घर घरमा क्लब अहिले त।
कहाँ क्लब होइन हौ, दोहोरी साँझ।
घर घरमा दोहोरी साँझ होइन।
क्लब भन्दा दोहोरी साँझ रमाइलो है।
म त अहिलेसम्म कुनै केहीमा त गएको छैन।
हो र, क्लब भन्दा दोहोरी साँझ रमाइलो। पहिला गएको नि म पनि अहिले जाँदिनँ कहीँ। पहिला गएको रमाइलो चाहिँ रमाइलो हुने क्या, त्यो नेपाली उयो भाइब्स आउँछ नि त त्यहाँनिर।
म त अहिलेसम्म केहीमा नि गएको छैन यार।
क्लबमा चाहिँ त्यही ड्रम डिजे मात्रै हो।
फेरि मलाई मनपर्ने चाहिँ डिजेहरू नै हो, तर क्लब चाहिँ हल्का खै कस्तो कस्तो लाग्छ क्या।
दोहोरी साँझमा चाहिँ अलिकति अर्कै टाइप क्या हुन्छ नि, लाइक चिल भाइब्स क्या त्यो हुन्छ नि, एउटा लोकल भाइब्स, लोकल भाइब्समा रमाइलो आनन्द टाइप क्या।
यो माथि यता माथिपट्टि जाने हो?
माथिपट्टि नै
ए बाटो अलिक धोजु नै होला।
हो नि।
शिवहरी सरको घर पो आइपुग्यो त हामी त। माटो बुढोले यार घर ठडाइसक्यो। यत्रो थियो पहिला, भने मतलब एक तला थियो।
मान्छेहरूले प्रगति गरिसक्यो, हामीले के गर्नु पछि के भयो।
है अल्छी भएको, अल्छी भएको अरू के हो र? अरू सबैजना ऊ छन्। अब मलाई मसँग अलिकति क्यास भयो भने डाँडातिर पुगिहाल्छु म,
हो त्यही हो।
ए डुल्न पुगिहाल्छु म त। अनि पैसा नभएपछि मम्मीलाई माग्न थाल्छु।
लोकेसन त ट्याक्कै मिलाएछु त मैले।
होइन यो
लेफ्ट लेफ्ट
तलको देखाएको थियो अघि
ल होइन साँच्ची मिलेछ, अलिकति मात्र यहीँ रोकिदिनु।
हो, अलिकति माथि यहीँ हो
उता अगाडि गाडी अनलाइन मिलाइदिन्छु ल।
अनलाइन होइन। ल हस्, thank you. ल राम्रोसँग ह्याप्पी तिहार है, ह्याप्पी तिहार।
फेरि भेटौँ। Thank you यार। ल
ल है त, राम्रोसित धेरै नखानु। ल हाम्रो फर्स्ट राइड पनि कम्प्लिट भएको अवस्था केटा हो होइन। ल तिहार लाग्यो, तिहार लाग्यो केटा हो, तिहार लाग्यो। अब अझ डाँडामा जानु पाइएन हो, झन्डा पार्क जानु पर्ला जस्तो अब हो। बस खतरा रहेछ त। ल ल अहिले चाहिँ गोठाटारतिर पनि यस्तै चलपल रहेछ यार, तर माथिबाट अलिक देखिएन क्या। आम्मा जे होस् तिहारमा चाहिँ एउटा यही काठमाडौँ झिलिमिली देखिन्छ त्यति हो क्या।
दसैँमा सुनसान हुन्छ हौ। आएको हो
ओके ल अपडेट। हर हर महादेव। आम्मा
हो।
हर हर महादेव। कति पुरानो मन्दिर हो यार। आम्मा घरहरू हेर्दै म दङ परिसकेँ यार, कति खर्च गरे होला आम्मा। अझ त्यो यो भिआइपी एरियातिर जानु, बुढानीलकण्ठतिर जानुपर्छ, यस्तो लाइट हाल्छ आम्मा।
कता बुढानीलकण्ठतिर? अँ त्यो त हाल्छ। त्यहाँनिर बङ्गलो, सबै बङ्गलो टाइपको घर छ नि त, सबै
घरै पुरा। ऊ त्यहाँनिर पनि त्यस्तै गरेको रहेछ। ल ऊ त्यो घर हो।
सबै बङ्गलो बङ्गलो छ नि त। अँ ए मम्मी पापा दुई भेला हो।
ए सन सिटी चाहिँ कस्तो देखिरहेको रहेछ। ल सन सिटीमा त हाल्दै हालेर रहेछ,
यहाँ त अपार्टमेन्ट भइहाल्यो नि,
आफ्नो घरमा मात्र हालेर रहेछ यार।
आफ्नोमा हाल्छ यहाँ त।
त्यही त।
हस्, thank you. हुन्छ ल केटा, यो राइड पनि कम्प्लिट भयो। ऊ यहाँ हाम्रो अर्को राइड आइसक्यो ल। अहिले चाहिँ होटेल एसएनजी जाँदैछौँ, चल्दिउँ। दसैँमा चाहिँ के अरे तिहारमा चाहिँ बवाल रमाइलो हुन्छ क्या अब, भने मतलब यो लाइटिङले गर्दाखेरि चाहिँ, अरू त केही पनि होइन होइन, अरू भने त्यस्तै हो। प्यासेन्जर त यहीँनिर हुनुहुन्छ, कहाँनिर हुनुहुन्छ तपाईँ? केटा हो कि केटी हो त्यो पनि थाहा छैन।
दुईजना लान मिल्छ?
हजुर, दुईजना लानु मिल्दैन नि।
दुईजना लान मिल्दैन? ओए मिल्दैन भने
कहाँबाट जानु रहेछ?
पुऱ्याइदिनु न उसलाई। दाइ एकछिन 10 मिनट कुरिहाल्नुहुन्छ अरे, पुऱ्याइदिनु न, त्यति गर्न सक्नुहुन्न? पुऱ्याइदिनु न क्या दाइ। अब इन्ड्राइभ बुक गर्न कति टाइम लाग्छ, आउँदैन। हो कि पुऱ्याइदिनु न क्या दाइ। खोइ एउटा मान्छे
ए ल ल, छिटो बस्नु, छिटो बस्नु न भनेको क्या।
जान त आउँछु के तपाईँ बस्ने हो?
बस्नु।
बस्नु बस्नु।
एकछिन सँगै जाने कि यो बोक न तिमी।
ए म चाहिँ के के
ए कस्तो हो ल, नरिसाउनु ल दाइ।
ओफो
तपाईँ कहाँ बस्नुहुन्छ?
साथी साथी बाई बाई।
होइन यहाँ चाहिँ भने
भयो
ए म चाहिँ के के बोक्नु कुन्डु?
त्यही बोकेर जान।
न यो दुईटा त बोक्दैछ।
नरिसाउनु ल।
भयो,
एकछिन कुर्न मिल्दैन र?
कुर्न त किन नमिल्यो र?
के के चाहिँ बोक्नु भने यहाँ?
ल जानु दाइ।
भयो
तपाईँ भ्लगर हो?
होइन, केही त्यो केही फरक पर्दैन। तपाईँ कट गर्नुहुन्छ, कट गर्नु भन्नुहुन्छ भने कट गरिदिन्छु।
मेरो भिडियो हाल्नु, म सब्सक्राइब गरिदिन्छु।
अँ हो ल केटा, ल यहाँ सुन है, हिजो भर्खरै एकजनाले चाहिँ भिडियो हाल्यो भनेको थियो, एकजना यहाँ भिडियो हाल्नु भन्ने पर्यो, त्यस्तै हुन्छ क्या।
हाल्नु, म के अरे म सब्सक्राइब गरिदिन्छु।
अँ अँ यो भिडियो 2 महिनापछि आउँछ।
नाम भन्नु त। राम राम।
आउन चाहिँ आउँछ, दुई अब कहिले आउँछ थाहा छैन नि त, त्यही भएर मेरो मुडमा डिपेन्ड गर्छ। तपाईँलाई चाहिँ तिहार लागेको छैन?
छैन के तिहार के दसैँ,
ल किन नि?
केही मनाउनै पाउँदैन। म चाहिँ फर्स्ट टाइम हो।
ए तपाईँलाई फर्स्ट टाइम भ्लगर पऱ्यो त्यसो भए।
मैले त यादै गरेको थिइनँ, मेरो साथीले भनेर मात्रै याद गरेँ। यसरी हेरेको क्यामेरा देखेको अनि मैले।
त्यो सिन चाहिँ फन्नी आएको छ होला सायद, त्यो सिन चाहिँ फन्नी आएको छ होला क्या सायद।
हजुर
के अरे क्यामेरा अगाडि नै थियो, तिमी फर्केर हेऱ्यो नि त, अनि
म तपाईँको यसरी मुखैको अगाडि आउँदा दाइ दुईजना लानु मिल्छ भन्दा नि मैले याद गरेको थिइनँ कि।
त्यही भएर भनेको मैले। अहिले चाहिँ अब
तर यो बाइकमा त अट्ने नै रहेन रहेछ दुईजना। हामी बिहान पनि दुईजना आएको थियौँ कि।
म दुईजना बोक्दै बोक्दैन क्या,
किन?
खोइ अलिकति अलि बाइकलाई पनि इफेक्ट गर्छ, अनि त्यही भएर होइन मेन कुरा चाहिँ म गर्दिनँ, त्यही भएर।
ए
अब बच्चा छ भने चाहिँ म लगिदिन्छु फेरि।
बच्चै त हो नि हामी।
बच्चाको आमा?
होइन हो, बच्चै त हो नि हामी भनेको।
ए म त बिहा राख्ने जस्तो लागिरहेको छ, अनि बच्चाको आमा भन्छ। अनि
कहाँ खान्छ हौ बियर? त्यस्तो त म त्यस्तो छैन नि।
कस्तो छ त?
मलाई देखिरहेको छु म अलिक सोझी नै छु। यहाँबाट पनि कस्तो राम्रो भ्यू देखिन्छ, मैले तपाईँले यही भनेको हेर्नु न।
यहाँबाट
अँ
जाउँ क्या, यहीँबाट तलतिर, यहीँबाट तलतिर जाउँ क्या?
हजुर होइन, भ्यू हेर्नु लागेको हो क्या भ्यू।
तर बवाल रहेछ है।
उता बौद्ध हेर्न, बौद्धको टुप्पो झन्।
ओइ क्या तर्साइदिरहेको।
तपाईँलाई पटका पड्काउन मजा लाग्छ कि डर लाग्छ?
पहिला चाहिँ रमाइलो लाग्थ्यो, अहिले चाहिँ इन्ट्रेस्ट लाग्दैन। डर त किन लाग्नु
मलाई त लास्ट अहिलेसम्म एकचोटि पनि पड्काएको छैन मैले।
हो र? डर
एकचोटि आँट गरेर पड्काउनु लगाइरहेको थिएँ भाइले नै भनेर, अनि भाइले नै पुलिस बोलाइदिएछ।
अँ ल त
त्यहाँ
ए वा यहाँ हेर आउन केटा, आम्मा क्या दामी देखेँ है।
कहाँ?
ऊ त्यो क्या घर,
ए
ऊ त्यो
मलाई त्यस्तो भन्दा चाहिँ उ त्यो अगाडिको चाहिँ मनपर्छ।
अगाडिको। अँ ल हेर आउन, आम्मा पैसा हो क्या सबै कुरा। हेर कम्तीमा पनि 1 लाखको बत्ती खर्च होला त्यसमा।
1 लाख।
अँ होलसेलमा किन्छन् नि त, होलसेलमा किनेन भने त अझै महँगो पर्छ। होलसेलमा किन्छ क्या, तिमीलाई होलसेलमा किन्यो भने 100को माल 50 पर्छ नि त अनि।
त्यो त थाहा लुगा किन्दाखेरि।
अँ ए यताबाट, अँ यताबाट। तर क्या दामी देखेको यार यो, आमा
तर यहाँबाट भित्र छिर्नुपर्छ क्या अझै, अनि कहाँनिर रोक्ने हो त्यसले भन्छ कि अलिक बिस्तारै चलाउनु न एकछिन।
हो र।
आफ्नै कता पुग्यो
होटेल एसएनजी त यहीँ त हो त।
त्यहाँ हाँसिरहेको थियो भ्लगर भनेर।
ल कता हो होटेल एसएनजी? यता हो त अनि।
मलाई बाटो थाहा छैन है साँच्चीकैको, यसले त्यसले हानेको हो यो लोकेसन नि।
ए
अलि धेरै नै स्पिड भएन र यो।
छैन, यहाँ पुग्नु पऱ्यो नि त। तपाईँले कहाँको लोकेसन हाल्नु भएको?
होटेल एसएनजी त तलै हो रे त। त्यहीँबाट छिरायो भए भइहाल्छ।
ल
के थाहा छ नि अनि? मोबाइल अफ भएको के?
अनि के त अघि दिए होइन 100 रुपियाँ।
पैसा छैन।
कति भएको थियो दाइ?
100 गरिदिनु न। तपाईँले लोकेसनै अर्को हाल्नु भएछ। हस् thank you, ल बाई बाई।
हस् बाई बाई।
होइन नि होइन, यतिकै यो राखे मात्रै हो। भ्लगर हो रे, हल्का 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 हामी पनि भ्लगर भएको अवस्था भनेर भनिदिने हो क्या। जिस्केको मात्रै ल केटा हो। यो राइड पनि कम्प्लिट भएको अवस्था। एकछिन सुसु आयो मलाई, उ त्यहाँ जानु पऱ्यो यार। त्यट ल अघि के अरे यो एउटा बिल्डिङ भनेको थियो नि, यहाँ हेर आमामामामा भयो भर्खर लाइट हाले यार, त्यो दामी छ है। अघि उता पारीबाट देखाएको थिएँ क्या मैले केटाहरूलाई, अनि त्यही भएर कस्तो होला यार माटुक्ने मान्छेहरू यार, लोकेसनै हेरेरै गर्दैन नि। फेरि एउटा त्यो होटलको नाम पनि रहेनछ फेरि, छ्या। ए कस्तो साइको साइको मान्छेहरू हुन्छन् यार केटा। मैले राइडै उ गरिदिएँ, यो क्यान्सल गरिदिएँ। रिस उठ्ने।
अब तिहार भर्खर त सुरु हो नि।
यो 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 घर फेरि यो घरले आज मलाई बोलाएको बोलै रहेछ। अघि राइड क्यान्सल भएर
ए
यो घरमा आज म दुई तिनचोटि घुमेँ क्या, अनि त्यही भएर यो घरले बोलाइरहेको रहेछ मलाई। किन्ने
तिहार पर्सि पो लक्ष्मी पूजा होइन र?
पर्सि हो।
पर्सि भन्थ्यो त अनि भोलिबाट त अब तिहार आज त अलिअलि नर्मल हो, भोलिबाट त प्योर स्टार्ट हो नि।
अँ
भेट्ने रहेछ कि अनि त्यसमा प्रायः जसो केटी पर्दो रहेछ फेरि।
ए बिजोग बिजोग प्यासेन्जरहरू भेटिन्छ क्या। अँ अब झ्याप भएर अनि त्यसपछि लोकेसन अर्को के अरे हाल्यो भनेर थाहा पाएपछि त अगाडि भन्नु पऱ्यो नि के अरे।
हो नि।
अनि मैले म पहेँलो पुलमा छु, पहेँलो पुलको लोकेसन हाल्नु भएको छ भनेर भन्दाखेरि होइन, ए म त जम्बो डाँडामा हो नि भनिदिरहेको क्या। ल पछि चाहिँ फेरि ल
जम्मु डाँडाको पहेँलो पुल भने कि उता धोबी खोलाको पहेँलो पुल?
होइन यतैको पहेँलो पुल हो रे यतैको चाहिँ।
ए यहाँको पहेँलो पुल। ए
अँ कहाँ उहाँको पहेँलो पुल भनेर त गएर हानिदियो हो रिस उठेर यार।
छुट्टै लोकेसन भयो
फेरि त्यो कुन चाहिँ अर्को केटो रहेछ त्योसँग, अनि
होला होला। अब त्यसले बाइक साइक लिएर आयो होला,
अँ झगडा पऱ्यो होला अब यसो।
रिसको बेलामा छिटो छिटो इनड्राइभ बुक गरेँ।
अँ त्यही त, यस्तो चाहिँ नबोलाउ। तपाईँको मेरो फ्री टाइम हो।
कति बजीसम्म गर्नुहुन्छ राति? हो मलाई यहीँतिर छोडिदिनु हुन्छ, हुनु चाहिँ मेरो पारी हो, म यहीँबाट जान्छु।
अँ सानो पुल कहाँ यताभित्र हो? हो ल बिस्तारै जानुहोस्।
ल thank you.
म त तपाईँको खाली टाइममा गर्ने हो, अनि ठेगानै हुँदैन।
हुँदैन है।
हजुर, अब आज चाहिँ अलि टाइमसम्म गर्छु होला सायद।
पछाडि बस्दा त जाडो हुँदो रहेछ नि, अगाडि चलाउने मान्छेलाई त।
अनि
दिनु, thank you brother.
A change पाउनु ए हस्, thank you.
पर्दैन पर्दैन।
ल हुन्छ, ह्याप्पी दसैँ। ए तिहार भनेको तिहार। आया हजुर, ह्याप्पी दसैँ पो भनिदिइरहेको मैले, ह्याप्पी तिहार भनेको टाइट के मुडमा होला है। दिमाग खराब गरिदियो क्या त्यो मान्छेले मेरो यार। कहिले कहाँ बोलाउँछ कहिले कहाँ बोलाउँछ, लास्टमा त अर्को त्यो झ्याप भएको केटाले कल गरेर ल यो गेस्ट हाउसमा आउनु भनेर भनिदिरहेको, रिस उठेर मेरो पालो राइडै क्यान्सल हान्ने। ल यार केटा हो, के के भयो के के भयो है, कहिले कता पुग्यो कहिले कता पुग्यो। अनि अहिले चाहिँ यता एनएमसीतिर छु, अब मैतीदेवी जानुपर्छ यार। आज हाम्रो राइड भन्दाखेरि पनि आज मैतीदेवी घुम्न जाने हो होइन, राइड त हान्ने नै हो होइन, तर बिचबिचमा यसो घुम्न पनि जानुपर्छ हो कि होइन? होइन भने होइन भन, हो भने हो हो, पिरतीमा फसे म त धाउन थाले ठमेल, ठमेलको पानीले आँखा सन्काई होइन। गफ गफ। यो लोकेसन त यहीँको दिएको छ मलाई, गर्नुपर्छ। अब घरमा चुरोट खाएको भनिदिन्छु म। अब घरमा चुरोट खाएको थाहा पनि भयो नि त, के गर्ने होला? घरमा चुरोट खाएको थाहा पनि भयो नि त, के गर्ने होला? अँ
एकछिन खान्छु हुँदैन।
बस बस। भयो। आमा
यतैबाट सिधै जाँदा हुँदैन दाइ?
अँ यतैबाट जाने हो, जानु त। ओहो झन्डै राइड कम्प्लिट भएन। भयो। कहाँ एनएमसी आएको?
हजुर होइन दाइ, यहाँनिरै काम गर्छु क्या म मार्टमा।
एनएमसी आएको? ए ए
ठिकै छ दाइ।
यताबाट मेन रोड निस्किन्छ हो? ए ल एकैछिन ल, म 55 चेन्ज पर्दैन? ए हस्, thank you. ल ल केटा, यो राइड पनि कम्प्लिट। मैदेवी जानुपर्ने, 9:30 हुन आँट्यो, के गर्ने होला यार, मैदेवी त जाने नै हो। ल यार केटा, म चाहिँ अहिले यता गौरीघाटतिर छु यार, यो के अरे गुहेश्वरी मन्दिरभन्दा अलिकति तलपट्टि। अब यहाँबाट चाहिँ म सिधै के अरे उता मैदेवी साइडतिर जाँदैछु, खाली नै होइन। अनि बिचमा राइड उठायो भने चाहिँ राइड के अरे राइड आयो भने चाहिँ राइड गरौँला, नत्र चाहिँ अब सिधै मैदेवी मन्दिर जाउँला। मलाई आज त्यहाँ जानु मन छ क्या। मास कस्तो धुलो उडाएको यार गाडीहरू पनि। ल यताको मन्दिरमा त केही लाइटै राखेर हिँड्छ त यार। यो त यहाँ लाइट राख्न नहुने हो के हो यार, नत्र त राख्नु पर्ने त। यस्तो पपुलर मन्दिरमा लाइट एउटा राखेको छैन, खै के हो यार, मलाई थाहा नै भएन। तपाईँहरूलाई थाहा छ भने चाहिँ थाहा छ, मलाई चाहिँ थाहा भएन। यहाँ गुहेश्वरी मन्दिरमा लाइट राख्नु पर्ने त यार। उता घरतिरको मात्र राइड आइरहेछ फेरि त। ओके अपडेट अपडेट। ल अहिले चाहिँ म यहाँ के अरे पशुपतिको पछाडिको बाटोमा छु है। सुनसान छ यार, आमामा सुनसानै रहेछ, कोही पनि छैन। मन्दिर मैदेवी पनि मन्दिर यस्तै भयो त, बिच बाटोमा काललाई राखेर फोटो खिच्नु हुन्थ्यो। दिउँसो यो बाटो यस्तो प्याक हुन्छ, अहिले आमा यस्तो खाली छ। ल धेरै पछि नाइटमा घुमेर होला मजा आइरहेछ, मजा चाहिँ है। ओइमा खाल्टो चाहिँ देखिँदैन क्या नाइटमा, त्यही एउटा झ्याउ। आहा ल ठ्याक्क लाएर गौशाला चोकमा आइपुगेको। ल हाम्रो बालेन दाइले हाले लाइट भन्ने सुनेको थिएँ, अब कसले लाइट हालेको थाहा छैन मलाई। जे होस् उज्यालो चाहिँ उज्यालो हुने रहेछ। बालेन दाइले त नभनौँ, ऊ क्या के भन्छ अरे कस्तो भन्न नआएको, काठमाडौँ महानगरपालिकाले हालेको लाइट अहिले फेरि बालेनको के अरे के भन्छ अरे झोले भन्नेहरू आउलान् होइन। त्यस्तो त होइन, म कसैको पनि झोले होइन, म मेरो मम्मीको मात्र झोले हो। मम्मीको चाहिँ फेरि सब हो, म झोले सोले मोले। आमामा क्या कुदाइदिरहेको यार यो मान्छेले गाडी, बास। तर राति छुट्टै मजा आउने क्या, यो एउटा उफ यस्तो आउँछ क्या झन्डै त्यो उसमा परेकोमा ड्रेनमा। ल जिस्किँदा जिस्दै हामी चाहिँ मैती देवी आइसक्यो अवस्था है। आज चाहिँ चट्ट लाएर अब तर दामी देखिन्छ नि त, त्यही भएर नि हेर्न मन लागिरहेको थियो क्या मलाई। म भिडियो के अरे कट गर्दिनँ ल, सिधै अब यहाँबाट चाहिँ हाम्रो मैती देवीको सुरु हुन्छ नि त, त्यही भएर एक्साइटेड छु, एक्साइटेड। ल अब एकछिनलाई राइड बन्द गरिदिएँ है, मैले राइड बन्द गरिदिएँ, अब राइड बन्द गरिदिएँ। ल अब यहाँबाट चाहिँ मैतीदेवी सुरु भयो। ल हेर अब मैतीदेवीको चलपल चाहिँ यस्तो छ है। आमामामामामा यहीँबाट थाहा पाइसक्यो भाइरल। आमामामामा ल हेर त, ल केटा, आमा मैले यही देखाउनलाई खोजेँ क्या। एक राउन्ड पहिला हानौँ अनि बवाल छ ल बवाल। Wow, what a beautiful. आमामामा ल खत्रै बनाइरहेछ नि मान्छेहरूको त प्याक रहेछ यार यहाँ। म त प्याक हुँदैन होला भन्ठाने। ओफो ल ल ल ल ल ल दामी। एउटा टिकटकमा चाहिँ रिल्स हान्दै हालौँ न त अहिले। आमामामामा झलमल्ल छ यार केटा हो। ओफो यो हो नि त यार, क्या हरिप हान्दिर यार। ल काली र म चाहिँ चट्ट लाएर मैतीदेवी आइपुगेँ है त आज। ल अस्ति आउँछु भनेको आज आइपुग्यो। म पनि छु है, म पनि छु, म पनि छु। ल हजुर।
तपाईँ भिडियो हाल्नु न, मलाई कमेन्ट हानिदिइहाल्छु।
ल यस्तो चलपल चलिरह, एकछिन बस्ने हो अनि जाने हो।
कहाँ खोज्न जानु त
मैतीदेवी मन्दिर अगाडि आउनु भन्नु न,
भनेकै हो।
बवाल छ यार त। सो ल यार केटा एकछिन के अरे खिचेर जाने भनेको होइन, तर एकछिन चाहिँ अब जे भए पनि भाइरल ठाउँ छ नि त, अनि त्यही भएर चाहिँ एकछिन चाहिँ मलाई यहाँ बस्न मन लाग्यो अवस्था। भित्र जाँदैछु। वा सब फोटो खिच्नेहरू क्या फेरि, सब फोटो खिच्नेहरू, सब फोटो खिच्नेहरू, सब फोटो खिच्नेहरू। आमामामामामामा यो एउटा चाहिँ थम्बनेलमा चाहिँ राख्नुपर्छ क्या। बवाल छ यार। ल यार केटा चलपल त देखिहाल्नु भयो होइन। अनि त्यसपछि अब के भन्छ अरे फर्किनुपर्छ यार, घरतिर जानुपर्छ। धेरै डुलिराख्नु नि हुन्न क्या, फेरि म डुल्न थालेपछि डुले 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 गरिदिन्छु। अब चाहिँ जानुपर्छ। अब मोटो भ्लगमै भेट्छु ल म। ल हाम्रो काली पुरै चम्किरहेछ नि। वाह आमामामामामामामा वेट हरिप देखिँदैछ यार। वाह वाह वाह, यसले नै गर्दाखेरि मान्छेहरू कति आउने क्या है। आमा ए हाम्रो कालीको फोटो खिच्न पाइन्छ यार, साँच्ची बिर्सिरहेको यार। ल यार केटा, यसो डुलिहाल्यो होइन, अब चाहिँ घर जानुपर्छ यार। 10 बजिसक्यो अहिले, मार्छन् मलाई घरमा, फेरि घरमा मार्छन् हो घर। यहाँबाट एउटा बबाल भ्यू देखिँदो रहेछ यहाँ। ओफो, तर छैन यार, धेरै लाइटहरू नै छैन खोइ, अलिअलि पिली पिली मात्र देखिरहेको रहेछ। जाउँ, अझै मान्छेहरूले हाल्न बाँकी छ नि त, अनि त्यही भएर क्या अझै हालेपछि अझै धेरै देखिँदै जान्छ, अनि त्यसपछि बवाल बवाल हुन्छ। ओके, सो हे एभ्रिवान है, अहिलेसम्म जुन जुन भ्लगहरू हेर्नुभयो नि तपाईँहरूले, मैले चाहिँ यो चाहिँ तपाईँहरूको अब अलिकति भ्लगिङ गर्न इच्छा लागेको बेलामा गरिरहेको हो होइन। अनि मेन कुरा चाहिँ अब हल्का अहिले तिहार पनि लागिरहेछ, अनि अर्को कुरा चाहिँ यस कामतिर हल्का यसो फोकस गर्नु पऱ्यो नि त होइन। अब राइड भनेर मात्र नि हुँदैन, अनि त्यही भएर चाहिँ हल्का अब ढिला, अनि त्यसपछि एक दुई दिन छुट्याएर भ्लग आइरहेछ है, त्यसमा चाहिँ माइन्ड नगर्नु होला। अब कहिलेकाहीँ हेर्न आउनेले त अब त्यो माइन्ड गर्दा केही फरक परेन, तर छन् नि होइन, अलिअलि भए पनि जहिले पनि यसो भ्लग हेरिरहने मान्छेहरू, उहाँहरूको लागि चाहिँ भनेको मैले। अब केही टाइमको लागि चाहिँ अब यस्तै हो, अब बिस्तारै बिस्तारै सबै मिलाउँदै जानुपर्छ। मेरो दुई तिनवटा काम छ क्या, दुई तिनवटा काम छ होइन, दुई तिनवटा काम सल्टेपछि चाहिँ मैले बल्ल अनि त्यसपछि युट्युबलाई राम्रोसँग टाइम दिन सक्छु है। अहिले चाहिँ मैले सब कुरा म्यानेज गरेर अनि त्यसपछि सँगसँगै युट्युबलाई पनि टाइम दिनु परिरह नि त, त्यसले गर्दाखेरि चाहिँ अब त्यो कुराहरू सबै भइसकेपछि अनि त्यसपछि आनन्दले हामी भ्लगिङ गर्दै नेपाल डुल्न जानुपर्छ, चट्ट लाएर नेपाल डुल्न जानुपर्छ। राइड भ्लगहरू, अब मोटो भ्लग, डेली भ्लग सबै आउँछ। अब मलाई यो कस्तो भन्दाखेरि तपाईँहरूको यो मैले अरूको देखेर गरेको कुरा होइन क्या, अनि त्यही भएर मलाई यो कुराले अल्छी नै लाग्दैन क्या। अहिले मेन कुरा चाहिँ मैले टाइम दिन सकेको छैन होइन, अनि त्यसपछि के अरे बाहिर अब आफ्नो पनि होइन लाइफ हेर्नु पऱ्यो नि त, अनि त्यही भएर के अरे अरू कामहरू पनि छ नि त मेरो, अनि त्यही भएर अब बिस्तारै बिस्तारै सब मिलाउँदै जानुपर्छ है त। ल केटा हो, यति भन्दै सबैलाई अब म चाहिँ भ्लगिङ के अरे आजको भिडियो के अरे इन्ड गर्न खोजिरहेको थिएँ कि, अनि त्यही भएर यसो कुराहरू तपाईँहरूले नराम्रो सोच्नुभयो होला भनेर चाहिँ मैले यसो यो दुइटा कुराहरू राखेको हो होइन। अब त्यही हो, आजको भ्लग यहीँनिर समाप्त भएको अवस्था, घर जाँदैछु होइन। अनि त्यसपछि के अरे सबैजनालाई ह्याप्पी तिहार, सबैजनाको तिहार राम्रो जाओस्, जो जसले मनाउनुहुन्छ होइन, के अरे नमनाउनेको दिन पनि राम्रो जाओस् होइन। अब के भन्नु योभन्दा बढी मैले, एकैछिनलाई यो टिफर कट, ओ my God, टिफरले फेरि बाटै छोड्दैन। ल अब यो टिफरको आज ब्याक साइडमै बसेर हामी भिडियो इन्ड गरिदिउँ न त है। अब फेरि भोलि न्यू डे न्यू भ्लग लिएर आउनेछु होइन, त्यति बेलासम्मको लागि चाहिँ अब सबैलाई bye bye, good night, sayonara है त।
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah.